आयोजित शुभकामना आदान प्रदान तथा प्रशिक्षण कार्यक्रमका सभाध्यक्ष, लुम्बिनी प्रदेश सम्पर्क कमिटीका अध्यक्षज्यू, पार्टीका केन्द्रीय सल्लाहकार परिषदका सदस्य कमिटीहरू, सम्पर्क समन्वय कमिटीका सहसंयोजक र सचिव कमिटीहरू र यहाँ उपस्थित हुनुभएका तपाईँ सम्पूर्ण प्रिय कमिटीहरू, सबभन्दा पहिले त म तपाईँहरू सबैलाई आज रामनवमी र चैते दशैं, आज हो चैते दशैं, नवमी र दशमी एकै दिन परेछ होइन, का उपलक्ष्यमा चाहिँ हार्दिक शुभकामना छ। यद्यपि यो चैते दशैं देशका कुनै भागमा विशेष ढङ्गले मनाइन्छ, कुनै भागमा चाहिँ सामान्य अर्थमा, तर पनि नेपालीहरू आफ्नो चाडपर्व संस्कृतिप्रति गौरवबोध गर्दछौँ र संस्कृतिले हामीलाई सामाजिक रूपमा जोड्ने गरेको पनि छ। नेपाल कहिले कसैको उपनिवेश भएन भनेर भन्दाखेरिको त्यो तागत के हो त भन्दाखेरि नेपालको आफ्नो मौलिक संस्कृति हो, जसले हामीलाई बल प्रदान गरेको छ र विभिन्न समुदायलाई एक ठाउँमा जोड्ने काम हाम्रा मौलिक संस्कृतिहरूले गरेको छ। पछिल्लो समय हाम्रो मौलिकतामाथि प्रहार गर्ने, संस्कृतिमाथि प्रहार गर्ने र समुदायहरूका बीचमा जुन सांस्कृतिक सम्मिलन छ त्यसलाई भत्काइदिने, समाजको एकताको आधारलाई कमजोर पार्ने, संस्कृतिमाथि नै अतिक्रमण गर्ने, आक्रमण गर्ने त्यो प्रवृत्ति बढेका बेला स्वाभाविक रूपमा हाम्रा चाडपर्वहरूले, हाम्रा संस्कृतिहरूले फेरि हामीलाई जोड्नु पर्दछ भन्ने अर्थमा पनि तपाईँहरूले आजको यो सन्दर्भ पारेर कार्यक्रमको आयोजना गर्नुभएको छ भन्ने मलाई लाग्दछ। त्यसका लागि म लुम्बिनी प्रदेश सम्पर्क कमिटीलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। जरा केन्द्रित अभियान एक प्रकारले हामीले फाल्गुन र चैत महिनाका लागि आरम्भ गरेका थियौँ। अब चैतको अन्तिम हप्तामा हामी आइपुगेका छौँ। त्यस अर्थमा तपाईँले यो अभियानलाई आफ्नो हिसाबले अगाडि बढाइसक्नु भएको छ भन्ने मलाई लाग्दछ। यसले हामीलाई आम जनतासँग जोड्ने काम गर्नुपर्दछ। स्वाभाविक रूपमा सम्पर्क कमिटी र सम्पर्क मञ्चमा सचेत तबका मात्रै रहन्छ, तर राजधानीमा आएर बसोबास गर्नेहरूको सङ्ख्या चाहिँ उल्लेख्य हुने गर्दछ। मलाई लाग्दछ लुम्बिनीबाट यहाँ आएर राजधानीमा बसोबास गर्नेहरूको सङ्ख्या लाखौँमा होला भन्ने म ठान्दछु। तर हामी सङ्गठित कति छौँ भनेर भन्दाखेरि हजारको पेरिफेरीमा सङ्गठित छौँ। त्यस अर्थमा हामीले आम समुदायका बिचमा कसरी पुग्ने भन्ने कुरालाई नै जरा केन्द्रित अभियान भन्नुको अर्थ के हो त भन्दाखेरि समुदायसँगको सम्बन्धलाई जोड्ने कडीका रूपमा हामीले यो अभियानलाई लिएका छौँ र त्यही हिसाबले अभियान सकिए पनि हाम्रो काम निरन्तर जारी रहनु पर्दछ। यो अभियानमा सकिने कुरा के हुन्छ भन्दाखेरि अभियानको नाम सकिन्छ, पार्टी सदस्यता नवीकरणको काम सकिन्छ, तर जनतासँगको सम्बन्ध, समुदायसँगको सम्बन्धलाई जीवन्त बनाउने काम चाहिँ पार्टीको निरन्तर कामका रूपमा रहिरहन्छ। त्यस अर्थमा केही कामहरू अभियानसँगै सकिन्छन्, केही कामहरू चाहिँ निरन्तर रूपमा जारी रहन्छन् भन्ने अर्थमा अभियानका विषयवस्तुलाई बुझ्नुपर्दछ भन्ने मलाई लाग्छ। यसपटक हामीले पार्टी सदस्यतालाई विस्तार गर्ने सन्दर्भमा एउटा नीतिगत योजना बनायौँ। कुल मतदाताको वडा तहमा न्यूनतम 3%, समग्रतामा 6% भनेर भन्यौँ। अब यहाँ सम्पर्क कमिटीहरूले गर्ने काम के होला त भनेर भन्दाखेरि आफ्नो जिल्लाबाट काठमाडौँ राजधानीमा आएर बसोबास गर्ने मान्छेहरूका हकमा कुल सङ्ख्याको 6% का बीचमा हामी न्यूनतम रूपमा सङ्गठित गर्ने अभियानमा जुट्नु पर्दछ। जहाँ हामी त्यति पुगेका छौँ धन्यवादका पात्र छौँ, जहाँ हामी पुग्न सकेका छैनौँ पुग्नु पर्दछ। कुनै पनि कामको एउटा निश्चित लक्ष्य निर्धारण गर्यो भने काममा चाहिँ एक प्रकारले सक्रियता प्राप्त हुन्छ। बिना लक्ष्यको गरिने कामले चाहिँ समर्पणको भावना पैदा गर्न सक्दैन। त्यस अर्थमा हामीले निश्चित लक्ष्य निर्धारण गरेर जानुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ यसपटक हामीले गर्न चाहेको कुरा के हो त भन्दाखेरि सबै पार्टी सदस्यतालाई डिजिटलाइज गर्ने, ताकि हाम्रा सूचनाहरू एकैचोटि चाहिँ सदस्यसम्म पुर्याउन सकियोस्। अहिले कस्तो हुन्छ भन्दाखेरि कुनै ठाउँमा काम गर्न खोज्यो, खबर पाएनौँ भन्ने सङ्ख्या चाहिँ उल्लेख्य हुन्छ। के कारणले भन्दाखेरि हामी चाहिँ आजको सूचना प्रविधिको युगमा पनि डिजिटलाइज हुन सकेका छैनौँ। कम्तीमा पार्टी सदस्यका हकमा चाहिँ हामी हरेक पार्टी सदस्यलाई डिजिटलाइज गर्न सकियो भने कुनै पनि सूचना एकैचोटि हामी चाहिँ सम्प्रेषण गर्न सक्दछौँ, ताकि कुनै पनि पार्टी सदस्य चाहिँ गतिविधिका बारेमा चाहिँ सूचनाको अभावमा चाहिँ अनुपस्थित हुने खालको स्थिति बन्नु हुँदैन। त्यस अर्थमा हामीले पार्टी सदस्यतालाई डिजिटलाइज गर्ने कुरालाई यसपटकको अभियानको एउटा महत्त्वपूर्ण विषय बनाएका छौँ र मलाई लाग्दछ तपाईँहरूले त्यो काम आरम्भ गर्नुभएकै होला भन्ने म ठान्दछु। अभियानको एउटा महत्त्वपूर्ण मकसद भने त्यो हो भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर हाम्रो चलन के छ भनेर भन्दाखेरि अधिवेशन भयो भने कमिटीमा बस्नका लागि चाहिँ अत्यन्त तछाड मछाड गर्ने, सहमति कायम गर्नु पनि बडा गाह्रो गाह्रो हुने। अधिवेशन सकिसकेपछि चाहिँ नियमित बैठक र भेला प्रशिक्षणहरूमा चाहिँ उपस्थित हुन चाहिँ नसक्ने वा त्यसको महत्त्वलाई नबुझ्ने, यो प्रवृत्ति चाहिँ अब अन्त्य हुनुपर्दछ। त्यस अर्थमा हामीले चाहिँ लगातार 3 पटक चाहिँ अनुपस्थित हुने व्यक्तिका हकमा चाहिँ बिना मुलाइजा तपाईँले समय दिन सक्नु भएन, तपाईँ सम्मान बिदा हुनुहोस्, काम गर्ने मान्छे कमिटीमा आउँछ। कमिटी भनेको काम गर्नेहरूको हो भन्ने कुरा स्थापित गर्नुपर्दछ। सम्मानका लागि कमिटी होइन, कामका लागि कमिटी हो भन्ने कुरा स्थापित गर्ने हिसाबले हामीले हाम्रा गतिविधिहरूलाई व्यवस्थित गर्नुपर्दछ भन्ने मलाई लाग्छ। अर्कोतिर हामी खास गरी हाम्रो सम्पर्कको थलो मलाई कस्तो लाग्दछ भन्दाखेरि अब प्रदेश सम्पर्क कमिटीले त कार्यालय स्थापना गरेकै होला जस्तो लाग्दछ होइन। जिल्ला सम्पर्क मञ्चहरूका कार्यालयहरू धेरैले बनाउन सक्नु भएको छैन होला। त्यसो हुँदाखेरि के हुन्छ भन्दाखेरि जिल्लाबाट यहाँ आउनेहरूले खोज्दा भेटिने खालको स्थिति बन्यो भने के हुन्छ भने सम्पर्कको महत्त्व बढ्दछ। त्यो खोज्दा भेटिने हुन त आजभोलिको जमानामा चाहिँ मोबाइलले जोडेकै छ मान्छेहरूलाई, तर मोबाइलले जोडेर गरिने सम्पर्कले मात्रै भावनात्मक सम्बन्ध निर्माण हुँदैन। भौतिक उपस्थितिको संवाद जरुरी हुन्छ। त्यस अर्थमा हामीले चाहिँ सबै तहका कमिटीहरूका लागि कार्यालय आवश्यक छ। कार्यालय बनाउन सकिँदैन भने सम्पर्क बिन्दु भए पनि बनाउनु पर्दछ भनेको छौँ। नियमित रूपमा भेटघाट गर्ने थलो कहाँ हो भन्दाखेरि फलानु सम्पर्कको मञ्चका साथीहरू फलानु ठाउँ गयो भने भेटिन्छ भन्ने अवस्था चाहिँ निर्माण गर्नुपर्दछ, ताकि भौतिक रूपमा पनि संवाद गर्न सकियोस्। आजको डिजिटल दुनियाँमा त अब संवादका अनेक तरिकाहरू छन्, तर भौतिक रूपमा उपस्थित भएर गरिने कुराले जुन प्रकारको आत्मीयता र सम्बन्ध विकास हुन्छ त्यो चाहिँ भर्चुअल माध्यमबाट हुँदैन। त्यस अर्थमा हामीले सम्पर्क र कार्यालयको महत्त्वलाई बिस्तारै हामीले बिर्सिए जस्तो छ, त्यसलाई पुनर्स्थापित गर्ने कुरा चाहिँ यो अभियानसँग जोडिएको महत्त्वपूर्ण विषय हो भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामीले गरेका छौँ भने राम्रै भयो, गर्न सकेका छैन भने त्यो चिजलाई क्रमशः स्थापित गर्दै लानुपर्छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ हाम्रो समाजमा के छ भन्दाखेरि यद्यपि हामी अहिले फेडरल सिस्टममा गएका छौँ, तर लामो अभ्यास हामीले युनिटरी सिस्टमको गऱ्यौँ। केन्द्रीकृत एउटा राज्य प्रणालीको अभ्यासमा गुज्रेको समाज भएको नाताले समाजका हरेक क्षमतावान वा प्रतिभाशाली मान्छेहरू चाहिँ एकपटक आफ्नो क्षमता वा प्रतिभा राजधानीमा गएर देखाउन पाए हुन्थ्यो भन्ने अर्थमा सबै मान्छे राजधानी केन्द्रित हुने प्रचलन छ। आफ्नो ठाउँमा अलिकति स्थापित भयो, लोकप्रिय भयो, त्यसलाई ऊ कहाँ लगेर प्रदर्शन गर्न चाहन्छ भन्दाखेरि राजधानीमा आएर प्रदर्शन गर्न चाहन्छ। ती मान्छेहरूसँग जति हामी जोडिन सक्दछौँ, आन्दोलनको प्रभाव र एक प्रकारले भन्ने हो भने जनतासँगको सम्बन्ध उनीहरूका माध्यमबाट अझ घनिष्ठ र विस्तारित भएर जान्छ। त्यसर्थमा समाजका त्यस्ता नाम चलेका व्यक्तिहरूसँगको हाम्रो सम्बन्धको प्रश्न पनि एउटा महत्त्वपूर्ण प्रश्न हो। हामीले आफ्ना आफ्ना जिल्लाका त्यस्ता प्रतिभाशाली वा स्थापित अथवा लोकप्रिय भनिएका मान्छेहरू राजधानीमा आएर बस्ने गरेका छन् भने हामी सम्पर्क मञ्च वा सम्पर्क कमिटीका तर्फबाट उनीहरूलाई जोड्ने गरेका छौँ कि छैनौँ, गरेका छैनौँ भने त्यो काम गर्नुपर्दछ, जसले पार्टीलाई निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्ने पार्टीको जुन सङ्कल्प छ त्यो सङ्कल्प पुरा गर्ने कुरामा चाहिँ योगदान गर्दछ। त्यस अर्थमा चाहिँ हामीले के कुरामा ध्यान दिनुपर्दछ भन्दाखेरि राजनीतिक रूपमा चाहिँ सचेत मान्छेहरूसँग मात्रै होइन कि सामाजिक रूपमा प्रतिष्ठित मान्छेसँग पनि हामीले आफूलाई जोड्ने कुरा सम्पर्क मञ्च र सम्पर्क कमिटीका माध्यमबाट गर्नुपर्दछ। अर्कोतिर राजधानीमा चाहिँ स्वाभाविक रूपमा अनेक प्रकारका अनुभव हासिल गरेका मान्छेहरू हुन्छन्, सफलता प्राप्त गरेका मान्छेहरू हुन्छन्, उनीहरूलाई जिल्लाको विकास र समृद्धिमा जोड्ने कुरा सम्पर्क मञ्चहरूले गर्नुपर्ने महत्त्वपूर्ण काम हो। सफल मान्छेहरूसँग चाहिँ आफ्नो जिल्लामा जोडिने खालको आइडिया नहुन सक्दछ। हो, कुनै क्षेत्रको सफल मान्छे नहो, एउटा क्षेत्रमा सफल छ भन्नुको अर्थ सबै कुरा जाने हुन्छ भन्ने त हुँदैन। त्यसर्थ ती सफल मान्छेहरूलाई आफ्नो जिल्लाको विकास, समृद्धि र रूपान्तरणको कार्ययोजनामा जोड्ने खालको कामको चाहिँ सहजकर्ताका रूपमा पनि हाम्रा सम्पर्क मञ्च र सम्पर्क कमिटीहरूले गर्नुपर्दछ। त्यस अर्थमा हाम्रो काम कस्तो ढङ्गले हामीले आफूलाई व्यवस्थित गर्ने भन्ने कुराका सन्दर्भमा यो सोचका आधारमा पनि हामीले आफ्नो कामलाई व्यवस्थित गर्ने प्रयत्न गर्नुपर्दछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ पछिल्लो समय एक प्रकारले सूचना प्रविधिको विकासले के बनाइदियो त भन्दाखेरि मान्छेहरूलाई चाहिँ सभा समारोहका माध्यमबाट गर्ने अपिलले पहिले पहिले के हुन्थ्यो भन्दाखेरि 46 सालको आन्दोलन पछाडि 5-6 महिनामा एउटा ठुलो सभा गऱ्यो भने त्यो सभाले चाहिँ एक वर्षसम्म जनतालाई पुग्दथ्यो। त्यही सभाका बारेमा छलफल बहस चलिरहन्थ्यो। त्यस अर्थमा चाहिँ कमिटीहरू, भेलाहरू, प्रशिक्षणहरू, सङ्गठनहरू वा चाहिँ सभा समारोहहरूको महत्त्व चाहिँ ज्यादा हुने गर्दथ्यो। तर सूचना प्रविधिको जुन प्रकारको विस्तार भएको छ त्यो विस्तारले के गर्दो त भन्दाखेरि हरेक दिनका गतिविधिहरूले मान्छेलाई प्रभाव पार्ने भयो। सामाजिक सञ्जालमा आउने हरेक विषयवस्तुले मान्छेलाई प्रभाव पार्ने भएपछि 5 महिना 6 महिनामा गरिने सभा सम्मेलन वा प्रशिक्षणले मान्छेलाई दिशानिर्देश गर्न चाहिँ हिजोको जस्तो तरिकाले अब सम्भव छैन। अब हामीले आफ्ना मान्यताहरूलाई हरेक दिनका सामाजिक सञ्जालहरूमा सम्प्रेषण हुने विचारको अन्तर्क्रियाका माध्यमबाट एक प्रकारले भन्ने हो भने कतिपय विषयमा प्रतिवादको तरिकाद्वारा, कतिपय विषयमा आक्रामकताका हिसाबले आफूलाई प्रस्तुत गर्ने खालको काम गरिएन भने त्यो मुभमेन्ट चाहिँ कमजोर भएर जान्छ। त्यस अर्थमा सोसल मिडियाको उपस्थितिलाई प्रभावकारी बनाउने खालको कुरा चाहिँ आजका सन्दर्भमा चाहिँ अत्यन्त जरुरी भएको छ। त्यस अर्थमा हामीले गतिविधि गरेर मात्रै पुग्दैन, गतिविधिलाई सोसल मिडियाका माध्यमबाट चाहिँ सम्प्रेषण गर्ने चाहिँ क्षमता एक प्रकारले भन्यो भने समसामयिक बहसका मुद्दाहरूमा आधारित भएर एजेन्डा सेटिङ गर्ने र एजेन्डा प्रस्तुत गर्ने सामर्थ्यता हामीले चाहिँ आफूभित्र पैदा गर्न सक्नुपर्दछ। आजको सन्दर्भमा वैचारिक राजनीतिक कामलाई कोठाभित्रको प्रशिक्षणले मात्रै पुग्दैन, त्यसलाई हामीले सामाजिक सञ्जालका माध्यमबाट आफ्ना मान्यताहरूलाई स्थापित गर्ने कुराहरूमा पनि ध्यान दिनुपर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अर्कोतिर चाहिँ हाम्रा मान्छेहरू, हाम्रो कमिटीसँग आबद्ध भएका मान्छेहरू, अब लुम्बिनी प्रदेशकै सन्दर्भमा कुरा गर्ने हो भने के कस्तो हुन्छ भन्दाखेरि मान्छे चाहिँ गाउँबाट सहरमा आउँछ, सहरबाट राजधानीमा आउँछ, राजधानीबाट विदेशमा पुग्छ। विदेशमा गएका मान्छेहरूसँग नियमित संवाद हुन सकेन भने मान्छे परालिएर चाहिँ मुभमेन्टबाट चाहिँ टाढिने खतरा पनि बढेको छ। त्यस अर्थमा भर्चुअल माध्यमबाट उनीहरूसँग नियमित रूपमा संवाद गर्ने कुरा पनि आफ्नो ठाउँको मान्छेसँग चाहिँ भर्चुअल माध्यमबाट चाहिँ विदेशमा रहेका मान्छेसँग संवाद गर्ने कुरा पनि हाम्रो कामको विषय बन्नुपर्दछ। त्यसर्थ पहिलेको कामको तरिकाभन्दा अबका काममा केही नयाँपन ल्याउनु जरुरी छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अर्कोतर्फ चाहिँ पहिले पहिले कस्तो हुन्थ्यो भनेर भन्दाखेरि चाहिँ प्राय विद्यालय तहदेखि नै अन्तर्राष्ट्रिय विद्यार्थीलाई सङ्गठित गर्ने र विद्यार्थीहरूको ठुलो सङ्ख्या क्याम्पस पढ्न आइसकेपछि त्रिभुवन विश्वविद्यालयका क्याम्पसहरूमा अध्ययन गर्न आउने र त्यहाँ चाहिँ विद्यार्थीहरू राजनीतिक रूपमा सचेत र जागरुक हुने मौका मिल्दथ्यो। अब चाहिँ विद्यालय तहमा सङ्गठनको परम्परा हरायो। क्याम्पस आउने विद्यार्थीहरूका हिसाबले भन्ने ठुलो सङ्ख्या चाहिँ प्राइभेट कलेजहरूमा जान थाल्यो, जहाँ सङ्गठनात्मक काम कम हुने गर्दछ। त्यो कारणले गर्दाखेरि अब के भयो त भन्दाखेरि चाहिँ त्यो युवा पङ्क्तिका बिचमा हामीले गर्ने काम चाहिँ विशेष ढङ्गले गर्नुपर्ने स्थिति उत्पन्न भएको छ। एउटा समय कस्तो थियो, 45-46 को समय अथवा 46 को मुभमेन्ट पछाडिको समय, पार्टी खुला भइसके पछाडिका हाम्रा चाहिँ पार्टीलाई जनताका बिचमा लिएर जाने भनेर हामीले जुन अभियान चलायौँ, संविधान जारी भएपछि देशव्यापी रूपमा अभियान चलायौँ मदन भण्डारीको नेतृत्वमा। त्यति बेला चाहिँ हाम्रा सभा समारोहमा युवाहरू मात्रै देखिन्थे। पाका मान्छेहरू देख्यो भने चाहिँ अत्यन्त खुसीको विषय हुन्थ्यो र हामी हतपत पाका मान्छेहरूलाई लगेर चाहिँ मञ्चमा लगेर आसन ग्रहण गराउँथ्यौँ। हामीसँग पनि पाका मान्छे छन् भनेर देखाउँथ्यौँ। आज ठिक उल्टो परिस्थिति छ। हामीले कार्यक्रम गर्दाखेरि चाहिँ पाका मान्छेहरूको सङ्ख्या उल्लेख्य हुन्छ, युवाहरूको सङ्ख्या चाहिँ घट्दो क्रममा छ। त्यस अर्थमा युवाहरूका बिचको कामलाई अब हामीले प्राथमिकता दिनुपर्ने भएको छ। त्यस अर्थमा चाहिँ अब सम्पर्क मञ्च र सम्पर्क कमिटीहरूले चाहिँ काठमाडौँमा पढ्न आउने विद्यार्थीहरूका बीचमा सरकारी कलेजहरूमा मात्रै होइन, प्राइभेट कलेजहरूमा पढ्ने विद्यार्थीहरूका बीचमा कलेजभित्र त कतिपय कलेजहरूले सङ्घ सङ्गठन गर्नै दिँदैनन्। त्यस अर्थमा उनीहरू जहाँ बस्दछन् त्यो ठाउँका माध्यमबाट जोड्ने कुरा कसले गर्न सक्दछ भनेर सम्पर्क मञ्चहरूले गर्न सक्दछन्। सम्पर्क मञ्चले आफ्ना गतिविधिका माध्यमबाट ती विद्यार्थीलाई क्रमशः राजनीतिक आन्दोलनसँग, अभियानसँग जोड्ने काम गर्न सक्दछन्। त्यो हिसाबले पनि हामीले आफ्नो भूमिकालाई विस्तार गर्नुपर्ने भएको छ र पार्टीले पनि युवाहरूका बीचमा पार्टी विस्तारको योजना अन्तर्गत यसपटकको पार्टी स्थापना दिवसलाई युवासँग युवाको सहभागितामा पार्टी स्थापना दिवस भन् देशभरिका युवाहरूलाई 9 गते काठमाडौँमा केन्द्रित गर्ने योजना बनाएको छ। मलाई लाग्दछ हामी सम्पर्क कमिटीले पनि त्यो अभियानमा चाहिँ महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्ने हुन्छ। त्यो हिसाबको तयारीमा हामी जुट्नेछौँ र लुम्बिनी प्रदेशले लुम्बिनीबाट काठमाडौँ आएका सबै 40 वर्ष मुनिका युवाहरूलाई राजनीतिक रूपमा हामीसँग जोडिएका हुन् वा नहुन् सबैलाई त्यो अभियानमा जोड्ने कुरामा चाहिँ अग्रसरता र नेतृत्व लिनुपर्दछ। त्यसले क्रमशः उनीहरूलाई हामीसँग जोड्ने खालको काम गर्दछ भन्ने मलाई लाग्दछ। त्यो हिसाबले हामी अगाडि बढ्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। अब हामीले अहिलेको राष्ट्रिय राजनीतिका सन्दर्भका बारेमा उत्पन्न भएका चुनौतीहरूलाई कसरी महसुस गरेका छौँ, त्यसको सामना कसरी गर्ने खालको योजना बनाएका छौँ भन्ने कुराका बारेमा हामीले भन्दै आएका छौँ। कतिपय मान्छेहरूलाई कस्तो लागिरहेको छ भनेर भन्दाखेरि राजनीतिक दलहरूको नेतृत्वमा मुलुक पुगेपछि मुलुक चाहिँ कमजोर भयो भन्ने अर्थमा प्रचार गरेर सुनिन्छ। तथ्य त्यो हो कि होइन? यो मनोगत कुरा हो कि यथार्थ हो भन्ने कोणबाट हेर्ने हो भने अत्यन्त मनोगत देखिन्छ। तथ्यले त्यसो बताउँछ। जसै म तपाईँहरूलाई सुनाउन चाहन्छु, पञ्चायतको अन्तिम समय, सक्रिय राजतन्त्रको नेतृत्वमा रहेको पञ्चायती व्यवस्थाको अन्तिम समय 46 सालको समयलाई आधार बनाएर हेर्ने हो भने 46 सालसम्म मुलुक कस्तो अवस्थामा थियो र आज मुलुक कस्तो अवस्थामा छ भन्ने कुराको विश्लेषण गर्ने हो भने आज जुन प्रकारले चाहिँ व्यवस्थामाथि प्रहार गर्न खोजिएको छ तथ्यले अनुमति दिँदैन। जस्तै म केही तथ्यहरू तपाईँहरूलाई सुनाउन चाहन्छु। अझ मेरो तपाईँहरूसँग भनाइ के छ भने आजभोलि तथ्यहरू खोज्नका लागि कुनै गाह्रो पनि छैन। एआईको प्रयोग गर्ने हो भने 46 सालसम्म यो विषयमा के थियो अवस्था नेपालको, आज के छ भनेर सोध्ने हो भने एआईले बताइदिन्छ। पहिलेको जस्तो चाहिँ तथ्य खोज्नका लागि चाहिँ कुनै गाह्रो पनि छैन। यसको स्रोत के हो भनेर सोध्यो भने स्रोत पनि बताइदिन्छ। तिमीले मलाई दिएको डाटाको स्रोत के हो भन्ने भने उसैले बताइदिन्छ। तुलनात्मक अध्ययन गर्नका लागि यति सजिलो भएको छ, तर पनि हामी भ्रममा बाँचिराखेका छौँ, तथ्य खोज्दै खोज्दैनौँ। र तपाईँ हाम्रै मनमा के छ भन्दाखेरि मुलुक त बर्बादै भयो जस्तो लागिरहेको छ। जब हामी आफै भ्रममा रहन्छौँ, पार्टीप्रति, आन्दोलनप्रति, राष्ट्रप्रतिको हाम्रो निष्ठा र विश्वास कमजोर भएर जान्छ। त्यस अर्थमा म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि हामी भ्रमका पछाडि होइन। हाम्रा पुर्खाहरूले भन्थे नि, कागले कान लग्यो भनेपछि चाहिँ कागका पछाडि कुद्ने होइन, कान छान्नुपर्छ भनेर भने जस्तो हो। हल्लाका पछाडि कुद्ने खालको जुन परिस्थिति सिर्जना भएको छ यसलाई हामीले चिर्नु जरुरी छ। अहिलेको आवश्यकता भने त्यही हो भन्ने म ठान्दछु। केही तथ्यहरूको बारेमा म तपाईँहरूका बिचमा संक्षेपमा चर्चा पनि गर्न चाहन्छु। जस्तो कि पञ्चायतको अन्त्यको समयमा नेपालको कुल राष्ट्र उत्पादन कति थियो भनेर भन्दाखेरि 3.75 खरबको हाराहारीमा थियो। मुलुकको कुल राष्ट्र उत्पादन वार्षिक 3.75 खरब मात्रै थियो। अहिले त्यो 57 खरबभन्दा माथिको छ। राजाको समय चाहिँ अब समाज चाहिँ राम्रो थियो, अहिले बिग्रियो भन्दाखेरि ती 3.75 खरब राम्रो थियो, 57 खरबको अर्थतन्त्र चाहिँ कमजोर भयो भन्न मिल्छ र? मिल्दैन। तथ्यले त्यस्तो मान्दैन। अर्कोतिर म तपाईँहरूलाई सुनाउन चाहन्छु, ल भ्यालुएसन मुद्राको चाहिँ एक प्रकारले मूल्य घटेका कारणले गर्दाखेरि आकार बढ्या हो भन्ने तर्क गर्ने हो भने, डलरकै परिप्रेक्ष्यमा पनि विश्लेषण गर्ने हो भने 46 सालतिर हाम्रो पर क्यापिटा इन्कम डलरमा प्रति व्यक्ति आय 300 डलरभन्दा कम थियो। अहिले प्रति व्यक्ति आय 1400 डलरभन्दा माथि पुगेको छ। अब 300 डलरभन्दा कम भएको चाहिँ राम्रो, 1400 पुगेको चाहिँ बिग्रिया हुन्छ र? हुँदैन। ल मान्छेको जीवनमा आएको परिवर्तनलाई पनि आकलन गर्ने हो भने म तपाईँहरूलाई के भन्न चाहन्छु त भन्दाखेरि पञ्चायतको अन्त्यको समयमा नेपालका धनी मानिसहरू र नेपालका गरिब मान्छेहरूका बीचको आय असमानता कति थियो भनेर भन्दाखेरि 23 गुणा ज्यादा थियो आय असमानता। अहिले त्यो आय असमानता घटेर 8 गुणामा झरेको छ। कम्युनिस्ट पार्टीले शासन गरेर नेपालमा के भयो भनेर भन्दछन्, आयको असमानतामा यति उल्लेख्य सुधार भएको छ, कम्युनिस्ट पार्टी शासनमा रहँदाको परिणाम र प्रगति होइन र? हो, आय असमानतामा जुन प्रकारको सुधार भएको छ त्यसको त जस त लिनु पर्यो नि त। त्यति मात्रै होइन, निरपेक्ष गरिबीको रेखा मुनिको सङ्ख्याको कुराकानी गर्नुहुन्छ भने पञ्चायतको अन्तिम समयमा 49% मान्छेहरू निरपेक्ष गरिबीको रेखा मुनि थिए। आज त्यो घटेर 15% हाराहारीमा पुगेको छ। अझ भर्खरै वर्ल्ड ब्याङ्कले प्रकाशित गरेको एउटा रिपोर्टका हिसाबले भन्ने हो भने क्रय क्षमताका हिसाबले नेपालको गरिबी 1% भन्दा मुनि झरेको छ। क्रय क्षमताका हिसाबले वर्ल्ड ब्याङ्कको रिपोर्ट हो। अर्थात् गरिब मान्छेले पनि एक प्रकारले उपभोग गर्न सक्ने सामर्थ्य नेपाली समाजमा यो बीचको अवधिमा बढेको छ। आय असमानता मात्रै घट्या होइन, उपभोगको अन्तर पनि कम भएको छ। पहिले पहिले हुने खानेहरूले चाहिँ खाने लाउने बस्ने कुराहरू सुविधाजनक थिए, गरिबहरू चाहिँ तन्नम अवस्थामा थिए। आज गरिबले पनि राम्रो कपडा लगाउन सक्ने स्थिति बनेको छ, चामलको भात खाने स्थिति बनेको छ। हाम्रो समाजमा त चामलको भात खाने कुरा चाहिँ महत्त्वपूर्ण मानिने समाज हो। पहिले जनसङ्ख्याको ठुलो हिस्साले चामल भनेको चाडपर्वमा खाने खाद्यान्नका रूपमा बुझ्ने गर्दथ्यो भने आज नियमित खानाका रूपमा चाहिँ चामलको प्रयोग गर्न थालेको छ। अर्थात् उपभोगको असमानता पनि घटेको छ। धनी र गरिबहरूको बिचमा उपभोगमा जुन प्रकारको असमानता थियो पञ्चायत कालमा, त्यो असमानता पनि अहिलेको अवस्थामा घटेर गएको छ। अर्कोतिर तपाईँ हामीले हेऱ्यौँ भने पञ्चायतको अन्तिम समयमा चाहिँ 8% घरमा मात्रै बिजुली बत्ती बल्दथ्यो। आज बिजुली बत्तीको बल्ने घरको सङ्ख्या करिब करिब 99% पुगेको छ। पञ्चायतको अन्त्यसम्म हाम्रो मुलुकमा नेपाल दक्षिण एसियामा सबभन्दा पहिले पानीबाट बिजुली बाल्ने मुलुक हो। फर्पिङ जलविद्युत आयोजना दक्षिण एसियाको पहिलो आयोजना हो। तर पञ्चायतको अन्तिमसम्म बिजुली कति उत्पादन हुन्थ्यो भन्दाखेरि 250 मेगावाटको हाराहारीमा थियो। आज त्यो बिजुलीको उत्पादन कति हुन्छ भनेर भन्दाखेरि करिब 3400 मेगावाट नेसनल ग्रिडमा जोडिएको अवस्था छ। भौतिक प्रगतिका हिसाबले कस्तो अवस्थामा छौँ हामी भनेर भन्दाखेरि पञ्चायतका समय र आजको समयको बिचको अन्तर त्यो हिसाबले बदलिएको छ। अर्कोतिर हामीले सडक पूर्वाधारका हिसाबले हेर्ने हो भने पञ्चायतको अन्तिम समयसम्म चाहिँ नेपालमा करिब 8000 किलोमिटर सडक निर्माण भएको रहेछ। त्यो पनि कच्ची सडक, ग्राभल सडक र पक्की सडक, जसलाई मोटरेबल सडक भनेर भन्ने गरिन्छ, त्यो करिब 8000 किलोमिटर रहेछ। आज त्यो सडक करिब 1,10,000 किलोमिटर निर्माण भएको छ। 8000बाट 1,10,000 किलोमिटर सडक बनेको छ। केन्द्र सरकारले 43,000 किलोमिटर सडक बनाएको छ। यो बिचको अवधिमा स्थानीय र प्रदेश सरकारले अरू बाँकी सडक त कसले बनायो त भन्दाखेरि स्थानीय र प्रदेश सरकारले निर्माण गरेर देखिन्छ। तर सहर बजारमा हल्ला के छ भन्दाखेरि सङ्घीयताले के दियो, प्रदेशले के दियो, स्थानीय सरकार बनाएर के भयो, खर्चको बोझ मात्रै भनेर चाहिँ हल्ला गर्ने एउटा जमात खडा भएको छ। जबकि तथ्यले भन्छ कि केन्द्र सरकारले जति सडक बनायो त्योभन्दा ज्यादा सडक छोटो अवधिमा प्रदेश र स्थानीय सरकारले बनाएर देखाएको छ। यो सत्यलाई हामी चाहिँ स्थापित गर्न सकेका छैनौँ। पिउने पानीको कुराकानी गर्नुहुन्छ भने आधारभूत पिउने पानी पञ्चायतको अन्तिम समयसम्म चाहिँ करिब 44% नागरिकले आधारभूत पिउने पानी प्रयोग गरिरहेको अवस्था थियो। अहिले त्यो आधारभूत पिउने पानी 95%का घरमा पुगेको छ। बिहानभरि हाम्रा दिदीबहिनीहरूले डोको नाम्लो गरेर चाहिँ पानी बोक्नुपर्ने अवस्था चाहिँ अन्त्य भएको छ। तर पनि समाजमा केही भएन भन्ने प्रचार भएको भएछ, अथवा राजाका समयमा चाहिँ सुखी थियौँ, अहिले चाहिँ हामी बर्बाद भयौँ भन्ने खालको प्रचार भएको छ। तर तथ्यले के बताउँछ त भन्दाखेरि राजाको समय भनेको अँध्यारो समय हो भन्ने कुरा बताउँछ। शिक्षाको कुराकानी गर्नुहुन्छ भने कस्तो अवस्था थियो भनेर भन्दाखेरि साक्षरता प्रतिशत अत्यन्त न्यून रहेको समाजका रूपमा, किनकि हामीले पढ्न पाएकै कहिले भनेर भन्दाखेरि चाहिँ साना प्रधानहरूले जुलुस निकाल्दाखेरि, पहिलोपटक जुलुस निकाल्दाखेरि महिलाहरूले पनि पढ्न पाउनु पर्दछ भनेर जुलुस निकालेको त 4 सालमा, बुझ्नुभयो नि, 4 सालमा महिलाहरूले पढ्न पाउनु पर्दछ भनेर जुलुस निकालेको। जबकि बाह्य दुनियाँको कुराकानी गर्नुहुन्छ त्यति बेला महिलाहरू चाहिँ डाक्टर इन्जिनियर बनेर चाहिँ चमत्कार गरिसकेका समय थियो, जहाँ हामीले छोरीहरूलाई पढ्न दिनुपर्छ भनेर माग गर्नुपर्ने स्थिति हाम्रो समाजमा। आज हाम्रो समाजमा माध्यमिक तहको शिक्षाको कुराकानी गर्नुहुन्छ भने छोरा र छोरीहरूका बिचमा कुनै विभेद देखिँदैन, समान शिक्षाको स्तरमा हामी पुगिसकेका छौँ। उच्च शिक्षामा महिलाहरूको सहभागिता निरन्तर बढ्दो क्रममा छ। अझ युनिभर्सिटीहरूका परीक्षाहरूमा भन्ने भने राम्रो रिजल्ट निकाल्नेहरूमा महिला विद्यार्थीहरूकै नाम अगाडि आउँछ। 4 सालसम्म चाहिँ छोरीलाई पढ्न देऊ भनेर भन्ने समाज यति छिटो परिवर्तन भयो, तर पनि बौद्धले के दियो भन्नेहरूको जवाब चाहिँ समाजले दिइराखेका छैन। समाजले दिएको भए यस्ता अराजकतावादीहरूले यस्ता प्रकारका उद्दण्डता मचाउन सक्थ्यो र त्यसका लागि फेरि राजनीतिक पार्टी अगाडि आएर चाहिँ के दियो भनेर चाहिँ फेरि बताउनु पर्ने स्थिति, समाज आफैले आफ्नो परिवर्तन बिर्सने स्थिति, अनुभूति नगर्ने स्थिति।
योभन्दा दुःखद पक्ष के हुन्छ भन्नु त? अर्को तथ्य पनि म तपाईँहरूलाई सुनाउन चाहन्छु। बाल मृत्यु दरको कुराकानी गर्ने हो भने पञ्चायतको अन्तिम समयसम्म चाहिँ प्रति हजारमा झन्डै 150 बालबच्चा त जन्मदै मरिहाल्थे। आज त्यो प्रति हजारमा मृत्यु हुने बाल बालिकाहरूको सङ्ख्या चाहिँ 21मा झरेको छ। सुधार होइन। मातृ मृत्यु दरमा त्यसै गरी उल्लेख्य सुधार भएको छ। कुनै पहल नगरिकन यो सुधार हुन्छ। र यो सबै कुराको समष्टिगत एउटा परिणाम के हो त भन्दाखेरि औसत आयुको वृद्धि हो। पञ्चायतको अन्तिमसम्म चाहिँ नेपालीहरूको औसत आयु कति थियो भनेर भन्दाखेरि 54 वर्ष थियो औसत आयु। अहिले नेपालीहरूको औसत आयु बढेर 72 वर्ष पुगेको छ। लोकतन्त्रले केही दिएन। 54 वर्ष औसत आयु भएको नेपाली समाजका हामी नागरिकहरू 72 वर्ष औसत बाँच्ने भइसक्यौँ लोकतन्त्रका कारणले, तर लोकतन्त्रले केही दिएन भनेर भने छ। त्यस अर्थमा नेपाली समाजमा सही सूचनाको होइन, भ्रमको खेती गर्नेहरू चाहिँ सक्रिय भएका छन्। जसले अफवाह फैलाउँछ त्यसैका पछाडि समाज भड्किने, कुद्ने, जो सबभन्दा अराजक छ त्यसको कुरा सुन्ने, यो राम्रो सङ्केत हो र? जो उद्दण्ड छ, जो सबभन्दा अराजक छ, प्रोभोकेटिभ छ, त्यसका कुरा सुन्ने समाज राम्रो सङ्केत होइन। त्यस अर्थमा समाजमा जुन प्रकारका विकृतिहरू देखा परेका छन् अथवा जे कुराले समाजलाई बढी आक्रान्त बनाएको छ ती चिजबाट समाजलाई जोगाउने कर्तव्य कसको हो त भन्दाखेरि राजनैतिक दलहरूको हो, नेकपा एमालेको हो। त्यस अर्थमा हामीले समाजलाई मिसइन्फर्मेसन, डिसइन्फर्मेसनबाट जोगाएर चाहिँ सही र तथ्य आधारित भएर समाजलाई सोच्ने र विश्लेषण गर्ने हैसियत प्रदान गर्नुपर्दछ। त्यो हिसाबले हामीले सोच्नुपर्दछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। आजभोलि एउटा अभियान सुरु गरिएको छ र मनोविज्ञान कस्तो खडा गर्न खोजिएको छ भने नेपाली समाजले 10-10 वर्षमा परिवर्तन खोज्दछ। त्यस अर्थमा अब चाहिँ गणतन्त्रको विकल्प खोज्ने समय आयो भनेर चाहिँ त्यो विकल्प के हो त भन्दाखेरि गणतन्त्रको विकल्प राजतन्त्र हो भन्ने अर्थमा राजतन्त्रतिर समाजलाई डोर्याउने कोसिस भइरहेको छ। तर्क के गरिन्छ? नेपाल राष्ट्रको निर्माण गर्ने काम नै शाहवंशीय राजतन्त्रले गरे हो, त्यस अर्थमा राजतन्त्र नेपालका लागि अपरिहार्य छ भनेर भन्ने गरिन्छ। पूर्व राजा ज्ञानेन्द्रले फाल्गुन 7 गतेका दिन देशवासीका नाममा कथित सम्बोधनका नाममा चाहिँ के भने त भन्दाखेरि अब म चाहिँ तयार भएँ, अब तपाईँहरू चाहिँ अगाडि आउनु पर्यो भनेर चाहिँ भनेपछि कथित राजावादीहरू चाहिँ जुर्मराछन्। अब पुरानो विरासत फर्किने भयो भन्ने प्रकारको सोच बनाएर चाहिँ गतिविधि गर्न खोजेका छन्। जुन कुराको चाहिँ पटाक्षेप चाहिँ 15 गतेका दिन तिनकुनेमा आयोजना गरिएको सभाका माध्यमबाट भयो। उनीहरूको मान्यता के थियो भन्दा सारा नेपाली जनता उल्टेर आउँछन्, त्यसपछि त्यो भिडलाई चाहिँ एयरपोर्ट कब्जा गर्ने र संसद भवन कब्जा गरेपछि चाहिँ यो सिस्टम सारा धराशायी हुन्छ भन्ने अर्थमा उनीहरूले योजना बनाए। तर उनीहरूले सोचे जस्तो मान्छे चाहिँ के हुन्थ्यो, थोरै मान्छे आए, हताश र निराश भएकाहरूले चाहिँ हिंसाद्वारा, उद्दण्डताद्वारा, लुटपाटद्वारा आफ्नो उपस्थिति देखाउने जुन धृष्टता गरे, त्यो धृष्टताले राजतन्त्रको चाहिँ अमानवीयताको एउटा अनुहार देख्न नपाएको नयाँ पुस्ताले कोटेश्वर तिन गुनेको घटना पछाडि चाहिँ राजतन्त्रको उद्दण्डता के हुँदो रहेछ भन्ने कुराको सानो एउटा दृश्य देख्ने मौका प्राप्त गर्यो। त्यही भएर अहिले राजावादीहरू केही समयका लागि अच्केका छन्, फेरि बिस्तारै शक्ति आर्जन गर्ने कोसिस गर्ला। तर म के ठान्दछु भनेर भन्दाखेरि नेपाली जनताले परिवर्तनका लागि जुन बलिदानीपूर्ण सङ्घर्ष गरिकन लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छन्, त्यसलाई चुनौती दिन सक्ने सामर्थ्य राजावादीहरूसँग छैन। त्यस अर्थमा जनताको बलमा नै हामीले जनताले ल्याएको परिवर्तनको रक्षा गर्न सक्दछौँ भन्ने कुरामा हामीले विश्वास गर्नुपर्दछ। त्यही हिसाबले हामीले आफ्नो गतिविधिलाई अगाडि बढाउनु पर्दछ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। तपाईँहरूले अघि हाम्रो उपाध्यक्षज्यूले चर्चा गर्नुभएको मोटरसाइकल र्यालीको आयोजना काठमाडौँको सन्दर्भमा त्यही प्रयोजनका लागि पूर्व राजाको स्वागतमा मोटरसाइकल ल्याएपछि चाहिँ जनता खर्लप्पै राजतन्त्रका पक्षमा भन्ने जे सन्देश दिने कोसिस गरेका थिए, हामीले छोटो तयारीमा चाहिँ उपत्यकाको मोटरसाइकल र्याली आयोजना गर्दाखेरि जे गरेर देखायौँ त्यसले उनीहरूको उपस्थिति केही पनि होइन भन्ने कुरा त त्यही मोटरसाइकल र्यालीले पुष्टि नै गरिसक्यो। अथवा 18 गतेका दिन हामीले हरेक जिल्लाका सदरमुकाममा जे गतिविधि गर्यौँ त्यो सबै गतिविधिले मलाई लाग्दछ उनीहरू एक प्रकारले निराश बने होलान् भन्ने लाग्दछ। एउटा पार्टीसँग जे तागत छ त्यो तागत त सिङ्गो राजावादीहरू लाग्दाखेरि पनि प्रकट गर्न सकेका छैनन्। दिनमा एउटा कार्यक्रम अन्यत्रका मान्छेले आएर जोडेर देखाउने कुरा र एकै दिन देशैभरि कार्यक्रम गर्ने सामर्थ्य बोकेको गणतन्त्रको पक्षधर शक्ति मुलुकमा मौजुद भएका बेलामा चाहिँ राजतन्त्रको पुनर्स्थापना सम्भव छैन भन्ने कुराको सन्देश हामीले 18 गतेको कार्यक्रमका माध्यमबाट दिएकै छौँ भन्ने मलाई लाग्दछ। र हामी सभाहरूको एउटा चरणमा प्रवेश गर्न खोजेका छौँ। हामीले 26 गते कर्णाली प्रदेशको सुर्खेतमा, 29 गते हामी लुम्बिनी प्रदेशको बुटोल र चाहिँ सुदूरपश्चिम प्रदेशको धनगढीमा, 30 गते हामी गण्डकी प्रदेशको पोखरा र चाहिँ कोशी प्रदेशको दमकमा सभाको तयारी गरेका छौँ। 26 गते नै सिराहाको अधिवेशनलाई जनप्रदर्शन गर्ने एउटा अभियानका रूपमा पनि सिराहाका साथीहरूले प्रयोग गर्नुभएको छ। त्यसका माध्यमबाट पनि हामी जनताको समर्थन राजनैतिक दलहरूसँग छ भन्ने कुराको सन्देश सभाका माध्यमबाट पनि दिने प्रयत्नमा छौँ। त्यो हिसाबले हामी अगाडि बढिरहेको कुरा म राख्न चाहन्छु। र हामीले काठमाडौँमा पार्टी स्थापना दिवसको दिन युवाहरूको उल्लेख्य सङ्ख्यामा हामी कार्यक्रम गर्दैछौँ। युवाहरूलाई मात्रै सहभागी बनाएर हामी पार्टी स्थापना दिवस मनाउने र त्यही पेरिफेरीमा युवा केन्द्रित कार्यक्रमहरू गर्ने भन्ने योजनामा छौँ, जसका बारेमा पछि तपाईँहरूले जानकारी प्राप्त गर्नुहुनेछ र त्यही हिसाबले तपाईँहरू जुट्नुहुनेछ भन्ने खालको कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। जहाँसम्म नेपालको एकीकरणमा पृथ्वीनारायण शाहको योगदानलाई हामी सकारात्मक रूपमै लिन्छौँ, तर पृथ्वीनारायण शाह पछाडिका शासकहरू राष्ट्र निर्माणमा सकारात्मक योगदान गरे त भन्दाखेरि धेरै पर जानै पर्दैन। पृथ्वीनारायण शाहको उत्तराधिकारी प्रताप शाह नै कस्ता थिए भन्ने कुरा इतिहासले लेखेको छ। अत्यन्त लम्पट। आजको सन्दर्भमा चाहिँ पारसका बारेमा हामी जे धारणा बनाउँछौँ, प्रताप शाह त्यस्तै चरित्रका मान्छे थिए भन्ने कुरा इतिहासकारले लेखेका छन्। प्रताप शाह पृथ्वीनारायण शाहको छोरा कस्ता थिए भन्दाखेरि आजको पारसलाई हेर्दाखेरि पुग्दछ। त्यति अयोग्य नालायक शासकहरू पृथ्वीनारायण शाहकै समय पछाडिको उत्तराधिकारी थिए। वास्तवमा एकीकरणको नेतृत्व त प्रताप शाहले गर्न सकेन नि त।
त्यस पछाडिको एकीकरणको नेतृत्व कसले गरे त भन्दाखेरि बहादुर शाहले गरे, राजेन्द्र लक्ष्मीले गरे। तर एकीकरणको नेतृत्व गर्ने बहादुर शाह प्राकृतिक मृत्यु वरण गर्न पाएन। शाहवंशीय राजतन्त्रभित्रको अन्तर्कलहको प्रमाण एउटा परिणाम के हो त भन्दाखेरि राष्ट्र निर्माणको नेतृत्वकर्ता बहादुर शाहले सहज मृत्यु वरण गर्न पाएन। यो त नेपालको शाहवंशी राजाहरूको इतिहास हो नि। इतिहासमा को पर्व भण्डारखाल पर्व भनेर हामी पढ्ने गर्दछौँ, कसका कारणले? दरबारभित्रको शक्ति सङ्घर्षको परिणाम होइन। देशभक्त प्रधानमन्त्री भीमसेन थापाले सेरिएर मर्नु पर्यो, इतिहासकारले त्यही भन्छन्। बाबुराम आचार्यले त अब कहिले यस्तो नहोस् भनेर इतिहासै लेख्नु भएको छ। शाहवंशी इतिहासकै कारणले सतीले सरापेको देश भनेर चाहिँ नेपालमा उखानै बन्यो। भन्दाखेरि पृथ्वीनारायण शाह देखेर अयोग्य र नालायक सन्तानहरू सबै योग्य हुन् भन्ने खालको मान्यता हुन सक्दछ र? राजा वीरेन्द्रको वंश विनाश के जनताका कारणले भएको हो र? दरबारभित्रको अन्तर्कलहको परिणाम थियो भन्ने कुरा त घाम जत्तिकै छर्लङ्ग छ। र त्यो अन्तर्कलह हरेक शुक्रबार दरबारभित्र नियमित रूपमा आयोजना गरिने भोजमा वीरेन्द्रका सबै समाप्त हुने, धीरेन्द्रका परिवार सबै सिद्धिने, ज्ञानेन्द्रका सबै सुरक्षित हुने, त्यसपछि सहानुभूति नेपाली जनताले ज्ञानेन्द्रको परिवारप्रति राखिदिनु पर्ने। त्यसमाथि शाहवंशीय परम्पराको कुराकानी गर्नुहुन्छ भने राजाको जेठो छोरा राजा हुने परम्परा हो भने मरिसकेको दिपेन्द्रलाई राजा बनाइसकेपछि त्यस पछाडिको राजा त कोही पनि बाँकी रहेन नि त, रह्यो र? दिपेन्द्र पछाडि दिपेन्द्रको उत्तराधिकार हुनु पर्यो नि त, फेरि माथि सर्ने काकातिर। अर्थात् ज्ञानेन्द्र राजा बनेको त अपुतालीमा बनेको हो, शाहवंशीय परम्पराभित्र उनी राजा बनेकै होइन। त्यसमाथि उनले अपुतालीमै भए पनि राजाका रूपमा नेपाली समाजले स्वीकार गरेकै थियो त। तर उनका कर्मका कारणले नेपालबाट राजतन्त्र अन्त्य भयो। कसका कारणले भन्दाखेरि ज्ञानेन्द्रको तानाशाही स्वेच्छाचारी कदमका कारणले मुलुकमा गणतन्त्र स्थापना भएको हो भन्ने कुराको सत्यलाई बुझ्ने हो भने फेरि त्यही मान्छेको नेतृत्वमा नेपालमा राज संस्थाको पुनर्स्थापना भन्ने कुरा चाहिँ नेपाली जनतामाथि अपमान गर्ने कार्य हो भन्ने कुरालाई हामीले बुझ्नुपर्दछ। त्यस अर्थमा अहिले जुन प्रकारका गतिविधि क्रियाकलाप भएका छन् त्यो चाहिँ नेपाललाई अस्थिर बनाइरहने एक प्रकारको भूराजनीतिक द्वन्द्वको परिणामका रूपमा पनि हामीले बुझ्नुपर्दछ। नेपालको राजनीतिभित्र बाह्य शक्ति केन्द्रको चलखेल नेपाल राष्ट्रलाई अस्थिर बनाउनका लागि बेला बखत हुने गर्दछ, हामी बेहोर्दै आइरहेका छौँ। त्यही कुराको परिणामका रूपमा पनि हामीले हेर्नुपर्दछ भन्ने मलाई लाग्दछ। तर यो घटनाले गणतन्त्रवादीहरूलाई पुनः एकताबद्ध हुन, कम्तीमा व्यवस्थाको रक्षाका पक्षमा मिलेर काम गर्नका लागि एउटा अनुकूल आधार बनाएको छ। त्यस अर्थमा चाहिँ कहिलेकाहीँ नकारात्मक घटनाले पनि सकारात्मक परिणाम दिन्छ भने जस्तै चैत्र 15 गतेको घटनाले नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने कुराहरूमा अनुकूल आधार पनि तयार भएको छ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। अब हामीले यो चुनौतीलाई सामना गर्नका लागि गर्ने कुरा के भन्दाखेरि अघिकै कुरामा म फेरि त जोड दिन चाहन्छु। त्यो भने के हो त भन्दाखेरि हाम्रो दुईटा छिमेकी चीन र भारत, अहिले आर्थिक विकासका मामिलामा चाहिँ सफल राष्ट्र मानिन्छ। चीन विश्वको पहिलो अर्थतन्त्र क्रय क्षमताका हिसाबले बन्न सफल छ र भारत क्रय क्षमताका हिसाबले तेस्रो अर्थतन्त्र बन्ने दिशामा छ। उनीहरूले त्यो सफलता के कारणले हासिल गरे भन्दाखेरि चाहिँ चीनमा कार्यकारी राष्ट्रपति हुने गर्दछ, सी जिनपिङ राष्ट्रपति हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। अर्थात् राजनीतिक स्थायित्वको सुनिश्चितता व्यवस्थाका हिसाबले मात्रै होइन, नेतृत्वका हिसाबले पनि स्थापित छ। भारतमा कार्यकारी प्रधानमन्त्री हुने गर्दछ, नरेन्द्र मोदी प्रधानमन्त्री हुनुहुन्छ, तेस्रो कार्यकालको नेतृत्व गर्दै हुनुहुन्छ। व्यवस्थाको स्थिरता मात्रै होइन, नेतृत्वको स्थिरता पनि भारतीय समाजमा छ र त्यसले प्रगति गरेको छ। तर त्यही अवधिमा सी जिनपिङ र नरेन्द्र मोदीको अवधिमा नेपालमा कति समीकरण बदले, कति प्रधानमन्त्री बदले, कति मन्त्री बदले, कति मुख्यमन्त्री बदले, हिसाब किताब छ र? त्यस अर्थमा नेपालले चाहेको प्रगति किन हुन सकेन भन्दाखेरि राजनीतिक स्थायित्वको अभावमा हुन सकेन। त्यसले गर्दाखेरि अब राजनीतिक स्थायित्वतर्फ जानका लागि अब नेपालमा धेरै राजनीतिक दलहरू होइन, बलिया राजनीतिक दलतर्फ अब हामी समाजलाई डोर्याउन सक्नुपर्दछ। राजनीतिक ध्रुवीकरण अबको आवश्यकता हो। स्वाभाविक रूपमा यो ध्रुवीकरणको कुरा गर्दाखेरि संविधानले निर्दिष्ट गरेको मान्यताका सन्दर्भको कुराकानी गर्ने हो भने दुईटा मान्यता, पुँजीवादी समाजवादी एउटा धार जसलाई प्रजातान्त्रिक समाजवादको धार भनेर भन्ने गरिन्छ, यद्यपि त्यो प्रजातान्त्रिक समाजवादको धार उदारवादी धारमा रूपान्तरित भइसकेका छ, त्यसको नेताका रूपमा रहेको नेपाली काङ्ग्रेस। अर्को वैज्ञानिक समाजवादको धार जसलाई जनताको बहुदलीय जनवादको लोकतान्त्रिक समाजवादी धारका रूपमा हामी बुझ्ने गर्दछौँ। ती दुई धारका बीचको प्रतिस्पर्धा नै अब नेपाली राजनीतिको बाटो बन्नुपर्दछ। यसरी हामीले जनमतलाई नीतिका आधारमा ध्रुवीकरण गर्न सक्ने हो भने बल्ल स्थायित्व प्राप्त हुन सक्दछ। अमेरिका लगायतका विकसित मुलुकहरूले स्थायित्व केबाट प्राप्त गरेका छन् भन्दाखेरि यही वैचारिक राजनीतिक ध्रुवीकरणद्वारा प्राप्त गरेका छन्। संसदीय प्रजातन्त्रको जननी भन्ने ब्रिटेनमा राजनीतिक स्थायित्वको आधार केबाट भयो त भन्दा यस्तै प्रकारको वैचारिक राजनीतिक ध्रुवीकरणबाट भयो। त्यस अर्थमा हामीले नेपाली समाजका सन्दर्भको कुराकानी गर्दाखेरि वैज्ञानिक समाजवादका पक्षधरहरू अथवा लोकतान्त्रिक समाजवादका पक्षधरहरू, समाजवादी लोकतन्त्रका पक्षधरहरू, जबजको मान्यताका अनुयायीहरूको नीतिगत नेतृत्वमा ध्रुवीकरणको यात्रा आरम्भ गर्नुपर्दछ र यसले नेकपा एमालेलाई बलियो र निर्णायक राष्ट्रिय शक्तिका रूपमा स्थापित गर्नेछ। त्यस अर्थमा अबको हाम्रो यात्रा, अबको हाम्रो अभियान त्यो दिशातर्फ केन्द्रित हुनुपर्दछ भनेर हामीले भनेका छौँ र पार्टीको प्रथम राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषदको सङ्कल्पका रूपमा हामीले निर्णायक राष्ट्रिय शक्ति निर्माणको सङ्कल्प गरेका छौँ। अहिले हाम्रो जरा केन्द्रित अभियान त्यही सङ्कल्पको एउटा महत्त्वपूर्ण अभियान हो, तर हामी यसलाई निरन्तर रूपमा मिसन 84 सम्म लिएर जान चाहन्छौँ। त्यस अर्थमा यो फाल्गुन चैत महिना सकियो भन्नुको अर्थ हाम्रो चाहिँ निर्णायक राष्ट्रिय शक्ति निर्माणको यात्रा चाहिँ रोकिआउँदैन, त्यो निरन्तर रूपमा जारी रहनेछ र हामी मिसन 84 सम्म त्यसलाई लिएर जान चाहन्छौँ र नेकपा एमालेको एकल बहुमतको सरकार निर्माण गरेर राजनीतिक स्थायित्व कायम गरिकन मुलुकलाई विकास र समृद्धिको बाटोमा लिएर जाने नेकपा एमालेको नीतिलाई हामी जनताका बीचमा लगेर स्थापित गर्न चाहन्छौँ। लुम्बिनी सम्पर्क कमिटीले त्यो दिशामा लुम्बिनीबाट काठमाडौँमा आउनुहुने सम्पूर्ण समुदायलाई आफ्नो योजनामा परिचालित गर्ने कुराहरूमा अग्रसरता लिनेछ, भूमिका खेल्नेछ। यही अपेक्षा र विश्वासका साथ शुभकामना व्यक्त गर्दै आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।